बिचल्ली छोडेर मकै घारी नजिकै उनी के गर्दै थिए? एक। दोस्रो, सुन्नु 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 सुन्नु, तपाईँले देखे जस्तो नगर्नुहोस्, हामीसँग पुख्तो प्रमाण छ, सबै कुरा तथ्यहरू ल्याएका छौँ।
उहाँ गाडीमा गइरहनु भएको थियो अरे। के छ तथ्य बताइदिनुहोस् तथ्य।
दोस्रो, बाल्जाकको एउटा उपन्यासमा वर्णित पात्र क्याप्टेन जो आफ्नो डुब्दै गरेको जहाज हेरिरहेको छ एउटा डुङ्गामा बसेर, त्यसै गरी आफ्ना साथीहरूले चुटाइ पिटाइ खाँदा पिटाइ खाने बोल्दैन। अब उहाँ चाहिँ नाटक गरेर उहाँको बाल पनि भाका भएको छैन, उहाँलाई कसैले कुटेको छैन। हो, कुटाइ खानेहरूको स्वास्थ्य लाभ होस्, चाहे मजदुरले खाएको कुटाइ होस्, पहिलो कुटाइ त मजदुरले खायो नि त, गरिब किसान मजदुरहरू।
उहाँको पनि खुट्टामा चोट लागेको देखिन्छ हेर्दाखेरि,
ए त्यो त उहाँले के के गर्नुहुन्छ हुन्छ, उहाँले नक्कली प्लास्टर लगाउनेदेखि अनेक किस्सा गर्नुहुन्छ, उहाँलाई बाल पनि भाका भएको छैन, केही पनि भएको छैन। अब त्यो पिटाइ खाने भन्ने भाइ बोल्दै बोल्दैन, उहाँ चाहिँ मेरो बाबा गरेर अनि रुवाबासी नक्कली आँसु गएको आँसु खसाल्नुहुन्छ। यो सब देखिएको छ र याद गर्नुहोला, करोडौँको महल कसरी आयो, यत्रा गाडी कसरी आए, प्रमाण म वकिल होइन, मुद्दा लड्न गइरहेको छैन, सत्य तथ्य बढाउने हो।
त्यो यथार्थ छ त। त्यो बताइदिनु, प्रमाण कसरी छ? होइन होइन होइन, पुण्य गौतमले के देखेको छ?
तपाईँहरू एउटा भ्रममा नपर्नुहोस् कि हरेक मिडियामा बोल्नेले प्रमाण लिएर हिँड्नु पर्दैन, यो दुनियाँमै पर्दैन।
पर्दैन होइन, तपाईँले के देख्नुभएको छ, के आधारले प्रश्न पार्नुहुन्छ? आदरणीय दर्शक श्रोताबिन, आज हामीसँग पुन्य गौतम सर हुनुहुन्छ। सरलाई स्वागत छ।
एकदमै धन्यवाद।
पछिल्लो समय एउटा घटना घटेको छ मध्यपश्चिममा, सुर्खेतमा। हामी नेपाली र हाम्रो नेपाल या हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र साईको टिममाथि चाहिँ आक्रमण भएको छ र त्यो आक्रमणलाई आफ्नो दृष्टिकोणले बोल्दै आउनुभएको छ र हिजो अस्ति पनि बोल्नुभएको छ। एउटा नेपालका सेलिब्रेटीको रूपमा हुनुहुन्छ पुन्य गौतम सर। आज ज्ञानेन्द्र साईको त्यो अस्तिको घटनालाई लिएर आफ्नो दृष्टिकोण राखिदिनु होला भन्न चाहन्छु।
हजुर, पहिलो कुरो त ती बिचरा भाइले टिम बनाउने नाममा एउटा ग्याङ बनाएछन् र आफूलाई ग्याङस्टारको रूपमा उभ्याउने कोसिस गरेका रहेछन्।
हजुर हजुर
पहिला त्यहाँ तपाईँ प्रश्न हुनुहोस्। दोस्रो, मान वा नमान मै तेरो मेहमान भने जस्तो भ्रष्टाचारको पथमा तीव्र रफ्तारका साथ हिजो खटरो बाइक र त्योभन्दा अगाडि कुच्चिएको साइकल चलाएर हिँड्नेहरू आज करोडौँको गाडी र करोडौँको महलमा बसेर यो रातको फ्याक्ट्री खोलेर आफूलाई ठुलो धन्दा सेठ साबित गरिरहेका छन्। र ती भाइले वास्तवमा भन्ने हो भने आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता भन्नु भनेको चाहिँ वास्तवमा भन्ने हो भने अब भोलि यस्तो हुनसक्छ कि ठग नटवरलालले आफूलाई दयावन्त अथवा दयालु भने जस्तै त्यसरी चिनाए जस्तै हो। त्यसकारण उनको म निवारण गरिदिन चाहन्छु कि उनका यावत क्रियाकलाप र गतिविधिले देखाउँछ
हजुर, उहाँको न्वारन त बिहान सानै बच्चा उमेरमा भइसक्यो,
होइन, उहाँको निवारण गर्ने हो भने उहाँ भ्रष्टाचार विरोधी होइन, भ्रष्टाचारी अभियन्ता हो। म यसको प्रुफ दिन्छु तपाईँलाई।
कसरी दिनुहुन्छ प्रुफ यसको?
पहिलो कुरो, उहाँको असली नाम ज्ञानबहादुर साई, तर पूर्व राजाको झल्को आओस् भनेर उहाँले नाममै घोटाला गर्नुभयो र नाम राखिदिनु भयो ज्ञानेन्द्र साई।
हजुर हजुर,
दोस्रो कुरो, पढ्दै नपढेको सिएको दाबी गर्नुभयो, जबकि उहाँको एसएलसी पनि शङ्काको घेरामा छ, मित्र राष्ट्रको अनुदान हो एसएलसी भन्ने कुरा आइरहेछ, भारतको अनुदान भन्ने। अनि तेस्रो कुरो भनेको के भने उहाँको उमेर नै घपला छ। उहाँले 27-28 वर्षको भन्नुहुन्छ, जबकि उहाँको सहपाठी अहिले 36 वर्ष, उहाँभन्दा एक ब्याच जुनियरको मान्छे 36 वर्षको हुनुभयो, उहाँ 37 वर्ष पुगेको।
पढाइको आधारले त जेठो कान्छो हुँदैन, अब सिनियर र जुनियरको कुरा गर्नुभयो।
साँचो बोल्नु पर्यो नि त। मैले भन्न खोजेको जस्तो रवि लामिछानेलाई यो मामिलामा मैले किन माने भने उहाँले के भन्नुभएको छ भने मैले +2 पढ्दा पढ्दै अमेरिका गएँ भन्नुभएको छ। That's right, किनभने उहाँले त्यहाँ ढाँट्नु भएको छैन। +2 मेरो, ए म ब्याचलर हुँ, +2 क्लियर भयो पनि भन्नुभएको छैन। तर यी मानिसले समाजलाई भ्रमित गर्ने, आँखामा छारो हाल्ने, नभएको कुरा स्थापित गर्न खोज्ने अनि नाटक नौटङ्की ज्यादा गर्ने। र अर्को कुरो के भने तोरी होइन तोरीको धारो हेर्नु भन्छन् के, हलेदो भनेपछि नकोट्याउनु। जस्तो एउटा उदाहरण म तपाईँलाई दिन्छु, पिएनपी मिडियाका युवराज खत्रीजीहरू अहिले पनि जीवित हुनुहुन्छ। विनयजङ बस्नेतहरूले सडकबाट उद्धार गरेर ल्याएको भाइ केटो हुन् यिनी, र यिनी प्रेसर कुकर बेच्न साइकलमा हिँड्थे र त्यो बेलादेखि पोहोर सालसम्म उहाँले भनिरहनु भएको छ त भिडियोहरूमै आइरहेको छ, हेर्नुहोस् न, कतिपय पिएनपीमा आएका अन्त आएका उहाँहरूले स्ट्याटस लेखिरहनु भएको छ।
हजुर, त्यो पक्का उहाँहरूले देख्नुभएकै हो प्रेसर कुकर।
त्यसकारण के उहाँ मङ्गल ग्रहमा हुनुहुन्थ्यो र नदेख्नको लागि यहीँ हुनुहुन्थ्यो, उहाँहरूकै काखकोल्टामा हुर्किएको, उहाँकै गल्लीको समोसा खाएर हुर्किएको मान्छे हो।
अनि एउटा साइकलमा
अनि अर्को कुरो म तपाईँलाई भन्छु, मैले पोहोर साल भेट्दा पुन्य दाइ तपाईँसँग इन्टरभ्यू गर्दा म धन्य भएँ, किनभने यो भाइरल हुने भयो भनेर मक्ख पर्नुहुन्थ्यो। एभरेस्ट टिभीमा त्यो 11 लाख हेरिएको थियो उहाँको र मेरो एउटा डुएट डिबेट, उहाँले फन्टुस तर्कहरू राख्नु भएको छ त्यहाँ, हेर्नु होला, तथ्य र आधार केही पनि छैन।
कस्तो खालको इन्टरभ्यू दिनुभएको थियो उहाँले?
र अर्को कुरो म तपाईँलाई भन्छु, उहाँ बिना कुनै व्यवसाय जिरो आम्दानी र चलिरहनु भएको छ। तर अहिले उहाँलाई हेर्नुहुन्छ भने पोहोर साल 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइक थियो, अहिले दुईवटा 80-80 लाख यानि कि 1 करोड 60 लाख जाने दुईटा गाडी छ।
हजुर हजुर
त्यसका ड्राइभर र सुक्खा तलब मात्रै 60,000 जान्छ।
हजुर,
अनि उहाँ एउटा यात्रा गर्दा कमसेकम 1 देखि 1.5 लाख ऐयासीको बिल भर्नुहुन्छ, किनभने यात्रा त महँगो हुन्छ।
त्यो प्रमाण छ तपाईँसँग? कसरी भन्न सक्नुभयो?
तपाईँ कति लाटो कुरा गर्नुहुन्छ? सुर्खेत जान कति लाग्छ 11-12 जनालाई? अनि म तपाईँलाई भन्छु, तपाईँहरूले गर्दा कहाँ 10-12 हजारले बाँध्छ?
बढी 10-12, 10 देखि 15 हजार।
विकृति र विसङ्गति तेल मात्रै
गाडी उहाँकै छ, ड्राइभरलाई भत्ता दिने 4-5 हजार, अनि कसरी त्यत्रो पैसा लाग्छ?
किन? ड्राइभरलाई भत्ता दिने पैसा कहाँबाट आयो? उहाँलाई गाडी किन्ने पैसा कसरी आयो? याद गर्नु होला त्यो। अनि त्यसपछि उहाँ जुन सोफिस्टिकेटेड महलमा बस्नुहुन्छ त्यो महलको पैसा कसरी आयो? अन्य उहाँका कारोबार धन्दाको त कुरै गरेको छैन। उहाँले भनिरहनु भएको छ 10 करोडको कारोबार गरिरहेको छु यो रातको, त्यो पैसा कहाँबाट आयो? अर्को कुरो, उहाँले अहिलेसम्म सीता गीता राम श्याम हरि कता कताबाट कति पैसा आयो कहीँ भन्नुहुन्न। पुण्य गौतमले अझसम्म हेम थापाबाट आएको सहयोग लिदीको पहिरोमा जाँदा हामीले सबै 50,000 बाँडेका छौँ। अस्ति भर्खर पनि 30,000 रुपियाँ पठाइदिनु भयो। मैले त भनेको छु मलाई कृपया यो राहत बाँड्नको लागि नपठाइदिनु होला, किनभने यो यति अपारदर्शी छ। अर्को कुरो म तपाईँलाई भन्छु, विदेशमा बस्नेहरूले पनि 20 लाख उठाउने ठेकदारीमा, 10 लाख गोजीमा हाल्ने, अनि उनीहरू नि अभियन्ता, स्टार अभियन्ता विदेशमा छन् नि, कति नामहरू छ नि तपाईँले देख्नुहुन्छ नि, के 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 गुरुङ सुरुङ के के थर भएका। अनि त्यसपछि यहाँ चाहिँ तपाईँलाई एउटा हेम थापा बाहेक कसैले पनि आफ्नो गोजीको पैसा खर्च गरेको छैन। प्राय विदेशमा बसेका सोझा सिधा मान्छेको भावना दोहन गरेर उनीहरूबाट उठाएको पैसा पनि तिनै विदेशमा बस्ने अभियन्ताले हात्ती खल्तीमा हाल्ने।
भनेपछि हेम थापाले तपाईँलाई
जस्तो एकछिनको लागि ज्ञानेन्द्र शाहीको हातमा 10 लाख आयो, 20 लाख उता उठाइयो। अब 10 लाख उनले के गर्छन् भने भिडियो सिडियो खिचाउँदैनन्, 2-4 बोरा चामल बाँडे जस्तो गर्छन्, 1-2 लाख खर्च गर्छन्, बाँकी पैसा झ्वाम हो। त्यस कारणले गर्दाखेरि प्रत्येक विदेशमा रगत पसिना आँसु एक गरेर पैसा पठाएका मानिसहरूले आफ्नो एक एक पाइ पाइ पैसाको हिसाब किताब राख्नु जरुरी।
पुण्य सरले पढाइको कुरा गर्नुभयो। पढाइको कुरा गर्दै गर्दा ज्ञानेन्द्र सरको पढाइ चाहिँ इन्डियामा चार्टर्ड अकाउन्ट सकिसकेपछि नेपालमा अडिट गरेर अडिटको काम सकेर आउनुभएको,
ए कहाँ गर्नुभयो तपाईँले? म तपाईँलाई भन्छु, मैले हार्वर्ड युनिभर्सिटीबाट पिएचडी गरेँ, सुन्नु न, मैले हार्वर्ड युनिभर्सिटीबाट, क्याम्ब्रिजबाट, म्यासाचुसेटबाट पिएचडी गरेँ।
उहाँले कसरी यो राजनीति, यो पोलिटिक्स,
अब मेरो कुरा पत्याइदिने, जबकि म पिएचडी लेभलको मानिस हुँ, तर त्रिभुवन युनिभर्सिटीको।
अनि एउटा पढ्न नसकेको मान्छेले।
सुन्नु न, don't be over smart. के कुन ल फर्ममा काम गर्नुभयो? तथ्य नबुझिकन अरूले जे भन्छन् त्यसको पछाडि दौडिने होइन। उहाँको योग्यता भनेको एसएलसी सो सरह हो, त्यसमा पनि शङ्का उठिसकेको छ भनेर मैले तपाईँलाई भनिहालेँ।
पुण्य सर, म एउटा कुरा मात्रै गर्न चाहेँ,
मैले पोहोर साल पिएनपी मिडियामा ओपन च्यालेन्ज गरेको छु, तपाईँको डकुमेन्टहरू देखाउनुहोस् भनेर उहाँले सक्नु भएको छैन।
उहाँले के गरिरहनु भएको छ, नेपालको एउटा चाहिँ अर्थ व्यवसायलाई, राष्ट्र ब्याङ्कलाई चुनौती दिइरहनु भएको छ,
ए चुनौती दिने केटाकेटीले एसएलसी लेभलको मान्छेले माइक्रो एन्ड म्याक्रो इकोनोमिक्समा पिएचडी गर्ने चुनौती दिने कठै बरा।
कि आर्थिक कारोबार स्थानीय तहदेखि लिएर
एउटा कुरो,
केन्द्रीय लेभलसम्मको उहाँले आर्थिक कारोबार खोतलिरहनु भएको छ, सबै निकालिरहनु भएको छ।
लाटो देशमा गाडो तन्नेरी, उहाँले आफ्नै कारोबार हिसाब किताब अपारदर्शी राख्नु भएको छ, करोडौँको धन्दा गर्नुभएको छ।
अनि एउटा पढ्नै, मैले भन्न खोजेको कुरो, उहाँ पढ्नै नसकेको भए, यदि पढ्दै नपढे नक्कली सर्टिफिकेटको ले चाहिँ यहाँ आएको, नेपालमा चाहिँ आएको भए कसरी आज उहाँ अगाडि बढ्नुहुन्थ्यो? उहाँ त सारा खण्डन गरिरहनु भएको छ, सारा लिस्ट निकालिरहनु भएको छ।
कहाँ कुन कुन गर्नुभयो मलाई देखाउनुहोस्।
उहाँले नगरपालिका ललितपुरको।
किन त्यहाँ गएर अर्काले तयार पारिदिएको खातापाता फाइल पढ्ने हो उहाँले।
हजुर हजुर हजुर
उहाँसँग आफ्नो अध्ययन केही पनि छैन, एउटा किताबको रेफरेन्स दिनुहुन्न।
हजुर,
लाज मर्नु र अनौठो कुरो के छ भने तपाईँ आँ गरेर कुरा नकाट्नुहोस्, तथ्य सुन्ने धैर्यता राख्नुहोस् कि तपाईँ उसको मान्छे हुनु पर्यो, होइन भने तपाईँलाई एउटा कुरा थाहा छ, गलत भनेपछि डोनाल्ड ट्रम्पलाई कहिले पनि सिएनएन बिबिसीले स्थापित गरेन, किनभने उनी गलत हुन् भन्ने थेसिस थियो उनको।
यो कुरा चाहिँ सही गर्नुभयो।
त्यस कारणले तपाईँहरू आज प्रश्न मार्फत उनको गलत कुराहरूलाई र उनले फैलाएका अफवाह र झुट कुरालाई प्रश्न मार्फत सोधेपछि सोझा सिधा दर्शकलाई भ्रम पर्छ, तपाईँले सोधेको प्रश्न नि सही हो भन्ने। कृपया यसरी नसोध्नु होला। कि त तपाईँले ज्ञानेन्द्र शाहीका गएर त्यो डकुमेन्ट हेरेर मलाई चुनौती दिनु पर्यो, तपाईँले हेर्नुहुन्न, उनले त भन्छन् नि, उनले झुटा कुरा कति गर्छन् गर्छन्।
होइन, हिजो पुण्य सर, हिजो उहाँ सामाजिक अभियन्ता भएर हिँड्दै गर्दा उहाँले
अनि एउटा केमिकल इन्जिनियरिङ गर्ने मान्छेको अगाडि गएर इन्जिनियरिङको कुरा चुनौती दिने, मेडिकल साइन्समा एमडी गरेको मान्छेको अगाडि गएर मेडिकल साइन्सका कुरा गर्ने, उनी भनेका त त्रिन त्रिलोक 14 भुवनको रहस्यदर्शी जस्तो। अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, सुर्खेतमा ती 11-12 जना साथीलाई बिचल्ली छोडेर मकै घारी नजिकै उनी के गर्दै थिए? एक, दोस्रो, सुन्नु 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 सुन्नु, तपाईँले देखे जस्तो नगर्नुहोस्, हामीसँग पुख्तो प्रमाण छ, सबै कुरा तथ्यहरू ल्याएका छौँ।
उहाँ गाडीमा गइरहनु भएको थियो अरे। के छ तथ्य बताइदिनुहोस् तथ्य।
दोस्रो, बाल्जाकको एउटा उपन्यासमा वर्णित पात्र क्याप्टेन जो आफ्नो डुब्दै गरेको जहाज हेरिरहेको छ एउटा डुङ्गामा बसेर, त्यसै गरी आफ्ना साथीहरूले चुटाइ पिटाइ खाँदा पिटाइ खाने बोल्दैन। अब उहाँ चाहिँ नाटक गरेर उहाँको बाल पनि भाका भएको छैन, उहाँलाई कसैले कुटेको छैन। हो, कुटाइ खानेहरूको स्वास्थ्य लाभ होस्, चाहे मजदुरले खाएको कुटाइ होस्, पहिलो कुटाइ त मजदुरले खायो नि त, गरिब किसान मजदुरहरू, ए त्यो त उहाँले के के गर्नुहुन्छ हुन्छ, उहाँले नक्कली प्लास्टर लगाउनेदेखि अनेक किस्सा गर्नुहुन्छ, उहाँलाई बाल पनि भाका भएको छैन, केही पनि भएको छैन।
उहाँको पनि खुट्टामा चोट लागेको देखिन्छ हेर्दाखेरि,
अब त्यो पिटाइ खाने भन्ने भाइ बोल्दै बोल्दैन, उहाँ चाहिँ मेरो बाबा गरेर अनि रुवाबासी नक्कली आँसु गएको आँसु खसाल्नुहुन्छ। यो सब देखिएको छ र याद गर्नुहोला, करोडौँको महल कसरी आयो, यत्रा गाडी कसरी आए, प्रमाण म वकिल होइन, मुद्दा लड्न गइरहेको छैन, सत्य तथ्य पढ्नु नै हो।
त्यो यथार्थ छ त। त्यो बताइदिनु, प्रमाण कसरी छ? होइन होइन होइन, पुण्य गौतमले के देखेको छ?
तपाईँहरू एउटा भ्रममा नपर्नुहोस् कि हरेक मिडियामा बोल्नेले प्रमाण लिएर हिँड्नु पर्दैन, यो दुनियाँमै पर्दैन।
पर्दैन होइन, तपाईँले के देख्नुभएको छ, के आधारले प्रश्न पार्नुहुन्छ दर्शकलाई?
मैले यति कुरो भनिदिइसकेँ, 12 वर्ष रामायण पढाए, सीता कसको जोही जस्तो नगर्नु न। तपाईँले बरु तपाईँको आङ सिरिङ्ग भयो होला, हिजो साइकलमा हिँड्ने मान्छेसँग तपाईँ पनि इमान्दार भएर एउटा ग्रेजुएट मान्छे हो, तपाईँ ग्रेजुएट मान्छे एउटा ठाउँमा जब पनि गर्नुहुन्छ, यत्रो मेहनत गरिरहनु भएको छ, 10-15 वर्षदेखि पत्रकारितामा हुनुहुन्छ, तपाईँको बाइक बिग्रिँदाखेरि मर्मत गर्ने, मेन्टेनेन्स गर्ने खर्च छैन, तर हिजो प्रेसर कुकर बेच्ने मान्छे आज करोडौँमा खेल्छन् भनेपछि यो चन्दाको धन्दा गर्ने धन्दा सेठहरूको विषयमा तपाईँले सोच्नुपर्छ र कतिपय गलत तत्त्वलाई ढिम्किन पनि दिनु हुँदैन।
हजुर, हामी आश्चर्य परिरहेका छौँ यो कुराले।
विश्वमा अरू देशमा भइदिए भए, इभन भारतमा भइदिए भए यस्तो तत्त्व उहाँ एकदमै रहस्यमय, उहाँ लोकतान्त्रिक गणतन्त्र विरोधी, उहाँ नस्लवादी, यो देशको आदिवासी जनजाति महिला दलितलाई घृणा गर्नुहुन्छ र उहाँ नक्कली ठकुरी बनेर, जबकि उहाँ महान राउटे कुलमा जन्मिएकोमा हीनताबोध गर्नुहुन्छ।
भनेपछि उहाँको अभियान गलत छ।
उहाँको शिरदेखि पाउसम्म झुटै झुट छ, झुटै झुटले बनेको मान्छे, नाटकै नाटक, नौटङ्की नै नौटङ्कीले बनेको मान्छे र उहाँले इमोसनल ब्ल्याकमेलिङ गर्न सक्नुहुन्छ र अत्यन्तै हुन त अब फ्यान फलोवरको कुरा गर्नुहोला, भारतमा नोबल पुरस्कार पाउने अमर्त्य सेनभन्दा ज्यादा फ्यान चम्बल घाँटीका डाकुहरूको छ, डाकु पञ्चम सिंहको छ, यो कुरा ख्याल गर्नुहोला। त्यसकारण कसको फ्यान कति भए, किनभने 3 करोडमा 1 लाख जति त मावाली गुन्डा, आवारा, लफङ्गा, टोले गुन्डा पनि होलान् नि त। त्यसकारण कुन युनिभर्सिटीको स्टुडेन्टले, प्रोफेसरले, कुन सज्जन मान्छेले, कुन इमान्दार मान्छेले, हिरा तुल्य सुन तुल्य मान्छेले उहाँको चर्चा र प्रशंसा गरेको तपाईँलाई थाहा छ। कमसेकम हाम्रो विषयमा लेखेका छन्, बोलेका छन्।
ती साधारण जनताले चर्चा गरेका छन् उहाँलाई, ती गरिब जनताले चर्चा गरेका छन्, विदेशमा गएर पसिना बगाएका जनताले सपोर्ट गर्दैछन् उहाँलाई।
र म एउटा पिएचडीको लेभलको मान्छे, MA with first division, PhD level, ए भ्रमित परेका मान्छे, ती गरिब होइन, तपाईँ भ्रम नफैलाउनुहोस्। तपाईँ एउटा कुरा ख्याल गर्नुहोस् होला, करोड उठाएर लाखको कनिका छर्नेहरू चरिरङ्ग भइसकेका छन्।
भनेपछि उहाँले कनिका छर्नुभयो त?
कनिका छरेको करोड उठाउने अनि लाखको यसो बाँड्ने, बाँकी जेबमा हाल्ने, त्यही हो काम।
हामीले आर्थिक स्रोत कसरी जम्मा हुन्छ ज्ञानेन्द्र शाहीलाई भनेर पत्ता लगाउन सक्छौँ त?
मजाले तपाईँहरू इन्भेस्टिगेटिभ जर्नालिजम गर्ने मान्छेले त्यो काम गर्नु पर्दैन। उहाँलाई गएर बोम तेर्साएर हिजोसम्म तपाईँ प्रेसर कुकर बेच्न, यस कुरोको उनले किन खण्डन गर्दैनन् कुनै ठाउँमा?
अनि हजुरले कसरी अब यो
मैले 2 वर्षदेखि यो कुरा 1.5 वर्षदेखि बोलिरहेको छु, मिडियाहरूमा आएको छ, अहिलेसम्म मेरो कुरोको पुख्तो खण्डन गरेका छैनन्। त्यस कारणले गर्दाखेरि उनको जुन रहस्यमय अहिले मारवाडीको सन्तानभन्दा पनि उनको लाभिज लाइफ स्टाइल छ, उनको मासिक खर्च 3 लाख छ, अरूको भ्रष्टाचारको हिसाब खोज्ने किन छैन?
3 लाख छ, कसरी छ 3 लाख?
कसरी म बताइदिउँ,
उहाँ एउटा
सुन्नुहोस् कसरी छ।
साधारण मान्छे।
ड्राइभर दुईटालाई 60,000, उहाँको एक महिनामा कमसे कम 10वटा सवारी चल्छ, तपाईँले देख्नु भएको छ।
हजुर हजुर
10वटा सवारीमा उहाँको कति खर्च हुन्छ थाहा छ? 10 लाख। ल त्यसमा साथीभाइले 1-2 लाख मद्दत गर्लान्, बाँकी कहाँबाट? मैले 3 लाख पनि घटी भनिरहेको छु। उहाँको 50 जोर सुट छ, अनि उहाँको जुत्ता हेर्नुहोस्, उहाँको कपडा हेर्नुहोस्, उहाँको खानपिन हेर्नुहोस्, स्टार होटल काठमाडौँ हुँदा 5 स्टार, बाहिर हुँदा 3 स्टार, एकदमै रङ्गीन जीवन बाँच्नुपर्ने, मदिराको सोखिन, सुर्खेतमा पनि मदिरा सदिरा खाएर मजदुरहरूसँग झडप भयो, मजदुरहरू कुटिएका छन्, गरिबहरू, दुवै पक्षको उपचार हुनुपर्छ।
हजुर।
हिजो रविजीले पनि अप्रत्यक्ष घुमाउरो तरिकाले ज्ञानेन्द्र शाहीहरूमाथि पनि छानबिन हुनुपर्छ भनेर उहाँले जिकिर गर्नुभयो।
त्यहाँ राजनीतिक चहलखेल भएको छ। ज्ञानेन्द्र शाहीको टिमलाई स्वास्थ्य सामग्री लिएर जाने क्रममा पूर्वाग्रह सोच राखिएको छ, राजनीतिक सोच राखिएको छ भनेको छ क्या
ए छरे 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 होरे भनेरै बिग्रिया हो के? राससम्म न्युज आइसक्यो, त्यहाँका पब्लिक, त्यहाँ स्थानीय मान्छे देख्नेको आँखा फुटे सुन्नेको सही जस्तो हुँदैन।
उहाँले त्यहाँ डिएसपीलाई।
स्थानीय मान्छेले स्ट्याटस राखिसके कि त्यहाँ उहाँहरू जानु हो, मजदुरहरूलाई गुन्डागर्दी शैलीमा हकार पकार गर्नुभयो, अब उहाँहरूका विभिन्न एक्टिभिटीहरू देखिए, अनि फाइटर भाले पनि खानुभयो, अनि त्यसपछि सोमरस रक्सी सेवन गर्नुभयो, मातिएर आफ्नो एउटा बडप्पन अहम दम्ब देखाउँदाखेरि त्यो घटना घट्यो भनिन्छ। उहाँ न केरकार शाखाको हवलदार हो, न उहाँ कुनै तालुकदार अड्डाको खरदार हो। उहाँको लेभल योग्यताले खरदार हुनु पनि दिँदैन।
अनि यस्तो सूचना अनि उहाँको बारेमा, उहाँको टिमको बारेमा यस्तो सूचना पुन्य गौतमलाई कसरी आयो?
किन पुन्य गौतमलाई मात्रै छैनन्, सारा न्युज पोर्टल हेर्नुहोस्, सारातिर हेर्नुहोस्। पुन्य गौतम अलिकति जिज्ञासु छ, उसको सूचनाको स्रोत छ, हरेक जिल्लामा नेटवर्क छ, मलाई आउँछ। र अर्को कुरा सोसियल मिडियामा उहाँभन्दा कता हो कता माथि छु म। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने ती बिचरा भाइ पढाइ बिग्रेर भड्किएको प्रेतात्मा जस्तो भए। म भन्न चाहन्छु करिश्मा मानन्धरले बुढेसकालमा पनि एसएलसी दिनुभयो, उहाँलाई म एकदम स्यालुट गर्छु।
यहाँ त के छ भने समाजसेवा गर्ने नाममा गर्दै गरेका व्यक्तिहरूको खुट्टा तान्ने प्रवृत्ति छ भन्छन्।
र खुट्टा किन तान्नु, अछ्यु खाए पछ्यु खाए झुसे बारुलो।
तपाईँ त एउटा विशेषज्ञ मान्छे, विज्ञ मान्छे, पिएचडी स्कलरसिप मान्छे, तपाईँले त उहाँको प्रशंसा गर्नुपर्ने होइन?
हामी म त एउटा पिएचडी लेभलको मान्छे हुँ। अछ्यु खाए पछ्यु खाए झुसे बारुलो।
तपाईँले त उहाँको प्रशंसा गर्नुपर्ने,
केटाकेटीहरूको बारेमा मलाई टिक्का टिप्पणी गर्नु छैन।
आज आएर उहाँको प्रशंसा गर्नुपर्ने।
केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश भनेको जस्तो स्थिति छ। तपाईँहरूले एउटा कुरा के भने जर्नलिजम तपाईँले सिक्नु भएको छ, पढ्नु भएको छ, झुट कुरालाई प्रश्न बनाएर कृपया मतिर झटारो नहान्नुहोस्।
एकदम
तपाईँको मनलाई थाहा छ कि मैले यो केवल झारा टार्नको लागि यो प्रश्न गरेको छु। पुन्य गौतमजीले सही बोलिरहनु भएको छ, उहाँसँग तथ्य छ, तथ्याङ्क छ भन्ने तपाईँलाई थाहा छ। त तपाईँलाई मैले तथ्य दिइसकेँ, दुई दुईवटा गाडीको लावा लस्कर, अनि त्यसपछि सोफिस्टिकेटेड बङ्गला, रङ्गिन जीवन, अनि मदिराको छेलो खेलो, अनि यो प्रकारको जिन्दगी बाँच्नको लागि कति खर्च चाहिन्छ तपाईँ आफै अनुमान गर्नुहोस्। अनि उहाँ त्यति मात्रै होइन, अहिले त लकडाउन भएर नत्र सोलु जान जहाँ जाँदा पनि उहाँ हवाई टिकट बिना हिँड्नुहुन्न।
पुण्य सर,
11-12 जनाको डफ्फालाई दुईचोटि आते जाते प्लेन टिकट कति लाग्छ, कहाँबाट आउँछ त्यो पैसा?
त्यो त नेपाली जनताले
हो, नेपाली जनता, देश विदेशमा रहेका जनताले खाइ नखाई घाँस काटेर उहाँहरूलाई दिएको पैसाको चरम ब्रह्मलुट र दुरुपयोग भएको छ।
पुन्य सर, हजुरले यहाँ सुन्नु, बोल्दा बोल्दा एउटा कुरा गर्नुभयो, ज्ञानेन्द्र शाहीले चाहिँ जातीय विभेद पनि गर्नुहुन्छ भनेर तपाईँले त्यो बोल्नुभयो।
त्यसको हिसाब खोज्नुपर्छ र नाङ्गे झार पार्नुपर्छ। एकदम
यो कसरी, यो चाहिँ तपाईँसँग के आधार छ कि उहाँले कहाँ चाहिँ जातीय विभेद गर्नुभएको छ, त्यो खुलाइदिनुहोस् न,
मजाले छ। केही महिना अगाडि
प्रश्न पार्दिनु।
प्रश्न पारिदिनु।
सागर खड्का भन्ने एकजना, अब हुन त उनी राजावादी हुन्, तर पनि व्यक्तिगत रूपमा उनी खराब मान्छे होइन रहेछन् व्यक्तिगत रूपमा। र यिनले चाहिँ नक्कली ठकुरी बनेर हेर सागरे, अब उहाँले मलाई भन्नुहुन्थ्यो कि पाप चाहिँ धुरीबाट कराउँदो रहेछ, किनभने म रक्सी नखाने मान्छेलाई जडाया बनाइदिनु हो, त्यसकारण आज आफैले खाएको जाँड उहाँको एक्सपोज भयो भनेर पनि त्यो सागर खड्काले मलाई बिहान भन्दै हुनुहुन्थ्यो। अब उहाँले त्यतिखेर बोलेका कुरा के छ भने चरम नस्लवादी छ। हामी त यो देश त राजा महाराजाले ठकुरीले बनाए, जबकि उहाँ नक्कली ठकुरी, उहाँ महान राउटे कुलमा जन्मिँदा पनि राउटे शाही हो, उहाँ मानबहादुर शाही भने जस्तै उहाँलाई हिंताबोध छ। र उहाँले त्यहाँ एकदमै दम्ब देखाएर मदले मातिएर तिमीहरू त हाम्रा नोकर हौ भन्नुभएको छ। एउटा भिडियो त उहाँले डिलिट गर्न लगाउनु भएको छ, सायद नेपाल रविवार कि कुनमा हो मलाई थाहा भएन। त्यहाँ चाहिँ उहाँले यी आदिवासी जनजाति भन्नेको बुद्धि हुँदैन, दलितहरू त झन् एकदम खतम हुन् र यिनीहरूलाई हामीले नोकर बनाएर बुटमुनि किच्ने हो भनेर बोल्नुभएको थियो। कहाँ खाएको पिएको सुरमा बोल्नुभएको छ, त्यो भिडियो अथवा अडियो फ्ल्यास हो। त्यस कारणले गर्दाखेरि उहाँ चरम नस्लवादी, एकल जातीय वंशवाद स्थापित गर्ने र यो लोकतान्त्रिक गणतन्त्र टोपल डाउन भयो, उड्यो भने कतै यसो नगरपालिकाको मेयर उपमेयरसम्म अथवा कुनै जीविसतिर नियुक्ति पाइन्छ कि भन्ने उहाँको ख्वाब हो। र यो कदापि पुरा हुनेवाला छैन।
होइन, यो चाहिँ तपाईँको अहिले ज्ञानेन्द्र शाहीलाई अझै पनि धरातल उसको खुस्काइदिनको लागि तपाईँले जातीय विभेदतिर पनि लानुभएको त होइन?
मैले किन खुस्काउनु भने उनले बोलेकै छन् त, त्यो अडियो सुन्नु न, सागर खड्का भनेर सर्च गर्नु, सागर खड्का ज्ञानेन्द्र शाही भनेर दुईटा नाम सर्च गर्नुहोस्, त्यहाँ त्यो अडियो नै आउँछ त। तिमीहरूलाई बाँच्ने अधिकार छैन भन्नुभएको छ उहाँले। हिटलरी, मैले त अझै यो कुरा भन्न बिर्सेँ, हिटलरी फरमान जारी गर्नुभएको छ, ठकुरी बाहेक अरूलाई बाँच्ने अधिकार छैन रे, उही गजडी जड्या पारसलाई ल्याएर राजा बनाउँछु भन्ने खालको एउटा स्वर कल्पना उहाँले देख्नुभएको छ। त्यसकारण उहाँ यो व्यवस्था विरोधी हो, यो सिस्टम विरोधी हो। ती भाइ
अब तपाईँको सन्देश के छ त जनतालाई? ज्ञानेन्द्र शाहीलाई जनताले के भनेर चिन्लान्?
अब यस्ता केटाकेटीको विषयमा यत्रो बहस गर्नुपर्ने होइन, मेरो अमूल्य समय खर्च भयो।
हजुर,
बेचरा उनले पहिला पढ्नुपर्छ, पढाइ टुटेको छ। अब उनको लक्ष्य मैले के देखेँ भने 2-4 करोड जेबमा हालेर यो देश छोडेर फरार हुने लक्ष्य हो कि जस्तो पनि बुझेको छु मैले।
पक्का हो?
एकदम हो, म त निडर मान्छे हो, म अलोकप्रिय सत्यको प्रवक्ता बन्छु, लोकप्रिय झुटको म खेती गर्दिनँ। र उनको इमेज बिल्डिङ गर्न ती भाइ बेचरा त्यो एसएलसी पनि कचपच भइसकेपछि अहिले उनको इमेज बिल्डिङ गर्न मात्रै 3-4 करोड खर्च भएको छ। उनको ब्रान्डिङ गर्न, उनलाई मार्केटिङ गर्न, उनको महँगो होटलको बिल तिर्न, उनका प्लेनका खर्च उठाउन जुन पैसामा जुन घपलाबाजी भएको छ, जनताले खाइ नखाइ दिएको चन्दाबाट त्यो लुट गरिएको छ र त्यो पैसाले यहाँ एउटा अस्पताल बन्थ्यो, विद्यालय बन्थ्यो। यो कुरोको बारेमा तपाईँ सोच्नुहोस्। म पुन्य गौतम, मेरा हजुरबाहरूको तबेलामा हात्ती, हौदामा हात्ती थियो, बुवाको तबेलामा घोडा थियो। अहिले पनि मेरो आर्थिक अवस्था ठिकै छ, तैपनि म एउटा इमानको रोटी खाने, इमान्दारिताको जिन्दगी बाँच्ने हुनाले मसँग आफ्नो निजी सवारी साधन छैन, भेहिकल छैन। एउटा PhD लेभलको मान्छेको
भन्दै गर्दा पुन्य गौतम आफैमा महिमा हुने बेला एउटा चरित्र हत्या जस्तो भयो नि त यो विषयमा।
कसरी चरित्र हत्या हुन्छ?
तपाईँले ज्ञानेन्द्र साईको चरित्र हत्या गर्नुभयो अथवा ज्ञानेन्द्र साईले तपाईँको चरित्र हत्या भयो भने तपाईँ त एउटा बुद्धिजीवी सर्कलको मान्छे।
तथ्य मैले सारा साङ्लो पाङ्लो ए देखेको कुरा भन्नु नहुने। उनले सुन्नुहोस्, उनले दुई दुईवटा गाडी, हिजो साइकल लिएर हिँड्ने मान्छे, पछि खटरो बाइकमा हिँड्ने, 3 ठाउँमा स्टार्ट बन्द हुने मान्छे जो एसएलसी लेभलका छन्, उनले नामै ढाँट्छन्। पूर्व राजाको झल्को आउने गरी ज्ञानबहादुर साईलाई ज्ञानेन्द्र साई भन्छन्। अनि महान गौरवशाली राउटे कुलमा जन्मिँदा पनि नक्कली ठकुरी बनेर प्रस्तुत हुन्छन्, आफ्नो उमेरै ढाँट्छन्, 37 वर्ष हुँदा पनि 28-29 को भन्छन्। अनि त्यसपछि त्यति मात्रै होइन, हरेक कुरामा घपलाबाजी छ। अनि त्यसपछि उनले आफ्नो योग्यतै ढाँट्छन्, एसएलसी सोसरको मान्छे यति पढी र उति पढी भन्ने झुटो कुरा सुनाउँछन्। त्यति मात्रै होइन, एउटा चियापान नरेश भन्नेमा त ज्यादती अति नै गरेका छन् तिनले। त्यो पछि एकजना मित्रसँग उनको सम्बन्ध टुट्यो, उनी अलरेडी विवाहित हुन् भनेर कति मिडियामा बोलेका छन्। त्यहाँ नरेशले भन्छन् तपाईँ त मोस्ट इलिजिबल ब्याचलर हो। उनले अङ्ग्रेजी बुझ्दैनन् बिचरा, त्यो उनको समस्या हो। तपाईँ विवाहको लागि प्रतीक्षा गरिरहेको मान्छे हो, तपाईँ कुमार हुनुहुन्छ, तपाईँको विवाहमा मलाई बोलाउनुहुन्छ भन्दा म यो निजी मामिलामा बोल्दिनँ भने उनले भन्न सक्नु पर्थ्यो म विवाहित हुँ, मेरो पत्नी छिन्, पत्नीको नाम फलाना हो भन्नु पर्थ्यो, त्यो भनेनन्। नरेशले अझ खोतल्छन्, त्यो चाहिँ 8 मिनट 23 सेकेन्डपछि सुरु हुन्छ त्यो भिडियो। र नरेशले अझ खोतल्दै जाँदाखेरि नरेशलाई एउटा प्रबुद्ध सञ्चारकर्मी हुन् नरेश, पछि नरेशै छक्क परे। मैले नरेशजीसँग पनि कुराकानी गरेको थिएँ, होइन त्यस्तो भयो भने बोलाउँला भने यस्तो कुरा गर्ने, उहाँको पत्नीको नाम किन थाहा छैन सोसाइटीलाई? विवाहित हुनुहुन्छ, बच्चा कहाँ छन्, पत्नी कहाँ छ, त्यो समाजले जान्न चाहन्छ। यति रहस्यमय छ उनको जिन्दगी।
योभन्दा अगाडि एउटा इन्टरभ्यूमा मेरो घर परिवार हुनुहुन्छ, घरमा हुनुहुन्छ, गृहिणी हुनुहुन्छ, काम गर्नुहुन्छ भन्नुभएको थियो उहाँले।
र उनका 3वटा, सुन्नुहोस् नाम भन्नुभएको छ, फेसबुकमा फोटो सेयर गर्नुभएको छ, तपाईँलाई भनिदिनु भयो झारा तार्न बढी ऊ भएपछि उहाँले आफ्नो सर्टिफिकेट पनि देखाउन सक्नुहुन्न, परिवार पनि देखाउन सक्नुहुन्न। हिजो एउटा साइकलमा हिँड्ने मान्छेका दुई दुईवटा स्ट्यान्डर्ड एसीवाला गाडी छन्, हरेक ठाउँमा जानुपर्दा प्लेनमा जानुहुन्थ्यो पहिला, महँगा होटेलमा बस्नुहुन्छ, महिनाको बिल कमसेकम 3 लाख उठ्छ, जिरो आम्दानी भएको मान्छे। म एउटा PhD लेभलको मान्छेलाई त धौधौ छ यहाँ एक्लो जीवन भनौँ, परिवारसहित बस्नको लागि एउटा जमिन भएको मान्छेलाई, राम्रै औकात भएको मान्छेलाई भने
आदरणीय दर्शकबिन, आज हामीसँग PhD scholarship पुन्य गौतम समाजसेवी आज हामीसँग यो महत्त्वपूर्ण कुराकानीमा हुनुहुन्छ र तपाईँहरूले आफ्नो विचार के कस्तो लाग्छ विचार राखिदिनु होला, कमेन्ट गरिदिनु होला। र नेपालमा समाजसेवाको नाममा यस्ता ठगी धन्दा लुटपाट भएको छ, यसमा चाहिँ ज्ञानेन्द्र साईको चाहिँ व्यवहार एकदमै नराम्रो छ, उसको सम्पूर्ण पारिवारिकदेखि उसको ब्याकग्राउन्डहरू हेर्न आवश्यक छ भनेर चाहिँ आज पुन्य गौतम सरले आफ्नो विचार राख्नुभएको छ। यो विचारलाई आफ्नो दृष्टिकोण के छ राखिदिनु होला भन्न चाहन्छु। पुन्य सर, अब अन्त्यमा ज्ञानेन्द्र साईको यतिखेर जुन सुर्खेतमा घटना घट्यो, घटना घट्नुको तात्पर्य उहाँको वास्तविकता खुल्नु हो त?
एकदम एकदम यही हो। र उहाँको जुन ढङ्गको रहस्यमय जीवन छ, जसरी उहाँले समाजलाई भ्रमित बनाउनु भएको छ, जसरी मेरा झुटा कुराहरू नाटक बिक्छ भन्न ठान्नु भएको छ, म उहाँको विरोधी होइन।
हजुर हजुर।
बिचरा केटाकेटी मान्छेको के विरोध गर्ने, लेभलै छैन। त्यसकारण उनी सही ट्र्याकमा आउनुपर्छ। भड्किएको प्रेत आत्मा जस्तो यत्रतत्र सर्वत्र हिँड्नु हुँदैन। र यो भ्रष्टाचार विरोधी अभियन्ताको नाममा मलाई एउटा सम्झना हुन्छ, वार एन्ड पिस, अन्ना करेनिया जस्तो विश्वप्रसिद्ध कृति लेख्ने लियो टोल्स्टोयले भन्नुभएको थियो, कतिपय शोषितपछि शोषक हुने प्रबल इच्छा हुन्छ भने जस्तै एउटा गरिब, एउटा निमुखो मान्छेमा भविष्यमा शोषक सामन्त हुने प्रबल इच्छा हुँदो रहेछ भन्ने कुरा उहाँले पनि प्रमाणित गर्दै जानुभएको छ। त्यसकारण यो झुट चल्दैन, आफ्नो औकातमा आउनुहोस्, जमिनमा फर्किनु।
भनेपछि यो शुद्ध विशुद्ध भित्रै आत्मा अन्तरात्मादेखि बोल्दै हुनुहुन्छ, कुनै राजनीतिक यसमा कुनै ऊ छैन, मिसहट छैन।
उहाँले साधारण जीवनमा उहाँ साधारण जीवनमा फर्किनुपर्छ। उहाँ भनिरहेको छु मैले, याद गर्नु होला, मैले तिमी त भनेको छैन।
हजुर हजुर।
साधारण जीवनमा फर्किनुपर्छ, टुटेको पढाइ जोड्नुपर्छ। र तर उहाँलाई समस्या के छ भने अहिले उहाँले जुन सम्पत्तिको एउटा ठुलो हिस्सा थुपार्नु भएको छ करोडौँको, त्यो म्यानेज गर्न चाहिँ उहाँलाई फलामको चिउरा चबाए सरह हुन्छ।
हिजो सबैको विषयमा एकदम वाह वाह गर्ने पुन्य गौतम आज ज्ञानेन्द्र शाहीको तर्क विरोध गर्नुभएको छ र यो विषयमा धेरै मिडियाहरूमा आइसकेपछि तपाईँलाई हामीले पनि पछ्यायौँ र उहाँको बारेमा तपाईँले पनि वास्तविकता खोल्नुभयो।
हजुर,
यसको लागि पुण्य सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बिदा गर्न चाहन्छु।
thank you.
हस्, नमस्कार।